देश विदेशमा हुने सबै नेपालीका लागि likenepal.com।
सल्यानको कपरकोटमा एउटा अनौठो घटना भएको छ। स्थानीय खिमेन्द्र सेन चढेको मोटरसाइकललाई हरियो सर्पले बाटो छेकेपछि नागदेवता भन्दै पूजा गर्नेको भिड लागेको छ। पहिला बाटो छेकेको सर्प मोटरसाइकल रोकिएपछि त्यही माथि गएर बसेको थियो। मोटरसाइकलमा सर्प बसेपछि नाग देवता भन्दै पूजा र दर्शन गर्नेहरूको घुइँचो लागेको छ। मंगलबार बेलुकी 7 बजेतिर मोटरसाइकलमा कपुरकोटबाट पाखापानी जाँदा बाटोमा सर्पले बाटो छेकेको र रोकेर झरेपछि सर्प मोटरसाइकलमा बसेको पाखापानीका खिमेन्द्र सेनले बताए। सर्पले बाटो छेकेपछि मोटरसाइकल रोकेर आफूले अरूलाई बोलाएको सेनले बताए। सेनको खबर गरेपछि रेडियो कपुरकोटका स्टेसन म्यानेजर सन्तोष घरती र कपुरकोट बजार व्यवस्थापन समितिका अध्यक्ष रूपक बुढा त्यहाँ पुगेका थिए। उनीहरू त्यहाँ पुग्दासम्म विश्वास नलागेको बताए। घटनालाई सामान्य रूपमा लिएर त्यहाँ पुगेका उनीहरू त्यहाँको दृश्य देखेर आश्चर्य परेका थिए। त्यसपछि सर्पले सेनको ग 8 प 6829 नम्बरको मोटरसाइकलमाथि गयो र फेरि झर्यो। त्यसपछि केही पर रोकिएको बजार व्यवस्थापन समितिका अध्यक्ष बुढाको रातिन प 2411 नम्बरको मोटरसाइकलको सिटमुनि गएर बसेको छ। मोटरसाइकलमा बसेको सर्प हेर्न र पूजा गर्न अहिले पनि त्यहाँ घुइँचो लागेको स्थानीय दिल बहादुर बुढाथोकीले बताएका छन्।